दर्शक महानुभावहरू, आज हामी तपाईहरूलाई परवल र आलुको मिठो तरकारी बनाएर देखाउँदैछौँ। हामीले लिएका छौँ केही परवल र एउटा ठुलो दाना आलु, मिडियम साइजको दुईवटा टमाटर, आधा दाना प्याज र लाम्चो खालको हरियो भेडे खुर्सानी। हामीले टुक्रा पारिसकेका छौँ। परवल र आलु, प्याज, टमाटर र हरियो भेडे खुर्सानी, किचेको थोरै अदुवा लसुन, हरियो धनियाँ, प्रेसर कुकर तातिसकेको छ। हामीले प्रयोग गर्ने तेल हामीलाई चाहिए जति हाल्दैछौँ। तेल तातिसकेकोले मिक्स गरेको दाना मसलाहरू राख्दैछौँ। टुक्रा पारेर राखेको आलु, काटेर राखेको प्याज, थोरै बेसारको धुलो, थोरै कश्मीरी खोर्सानीको धुलो, काटेर राखेको परवल, टुक्र्याएर राखेको हरियो खुर्सानी, टमाटर, स्वाद अनुसार नुन, किचेको अदुवा लसुन, तरकारी डढ्न नदिनलाई 1 कप पानी राख्दैछौँ।
मात्र एक सिटी लागेपछि प्रेसर कुकरको हावा पुरै निकाल्छौँ। आधा सानो चम्चा जिराको धुलो राख्दैछौँ। 2 मिनट जति मिडियम तापमा पकाउँछौँ। अन्त्यमा काटेर राखेको धनियाँ राख्दैछौँ। र तपाईहरूले पनि यसरी नै बनाएर खानुभयो भने कमेन्ट गर्नुहोला है। भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। नमस्ते।